नमस्कार, बुटवल टुडे समाचारमा स्वागत छ। म पवित्रा। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस, एमाले लगायतका दलको गठबन्धन। 18 सदस्यका लागि बुधबार मनोनयन दर्ता हुँदै। रूपन्देहीको बेलहिया नाका अस्तव्यस्त, स्थानीय यात्रु र व्यवसायीलाई शास्ति। समस्या बढेपछि स्थानीय बासिन्दा कसले सुधार गर्न। बुद्ध जन्मस्थल लुम्बिनीमा आउने पर्यटक बढेको बढै, पर्यटकको बास बढाउन सकिएन। पर्यटक प्रवर्धनका काम नहुँदा पर्यटनबाट फाइदा भएन। भेनेजुएलामा गरेको अमेरिकी हस्तक्षेप विरुद्ध विश्वभर निन्दा। धेरै देशद्वारा गलत कदम भएको भन्दै विरोध, केहीको लोकतन्त्रको बहालीको प्रतिक्रिया। र आइसिसी मेन्स टी20 विश्वकपको ट्रफी नेपालमा विभिन्न क्षेत्रमा देखाइयो। ट्रफी टुर सकेर बुधबार फर्काइँदै।
स्मार्ट तथा स्टाइलिस देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम मोनिका युनिसेक्स सलुन। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। माघ 11मा राष्ट्रिय सभा निर्वाचन हुँदैछ। निर्वाचनका लागि ठूला दलहरूले गठबन्धन गरेका छन्। एक रिपोर्ट।
राष्ट्रिय सभा निर्वाचन माघ 11 गते हुँदैछ। त्यसका लागि बुधबार मनोनयन दर्ता हुँदैछ। निर्वाचनमा प्रमुख तीन राजनीतिक दल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच सिट बाँडफाँड गरेर चुनावी सहकार्य गर्ने सहमति भएको छ। जस अनुसार काङ्ग्रेसले 8, एमाले 7, नेपाली कम्युनिस्ट पार्टीलाई 2 सिट र जसपालाई 1 सिट दिने अनौपचारिक सहमति भइसकेको नेताहरूले जनाएका छन्। नेपाली काङ्ग्रेसले केन्द्रीय कार्यसम्पादन समितिको बैठक मार्फत तालमेल गर्ने निर्णय गरेको छ। तर दलहरूले राष्ट्रिय सभा निर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने टुङ्गो लगाइसकेको छैनन्। नेपाली काङ्ग्रेस क्लस्टर अनुसार उम्मेद्वार छनौटमा जुटेको छ। यता नेकपा एमालेको केन्द्रीय पदाधिकारी बैठकले उम्मेद्वारको छनौटको जिम्मा अध्यक्ष केपी शर्मा ओलीलाई दिएको छ। अन्य दलहरू समेत उम्मेद्वार छनौटमा जुटेका छन्। आगामी फागुन 20 गते 19 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। त्यसमध्ये एकजना राष्ट्रपतिबाट मनोनित सांसद छन्। बाँकी 18 पदका लागि निर्वाचन हुन लागेको हो। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
जेनजी आन्दोलनपछि गठन भएको हो सुशीला कार्की नेतृत्वको सरकार, जहाँ दलमा आबद्ध नभएका व्यक्तिलाई सरकारमा सहभागी बनाइयो। तिनै मन्त्री दलमा सहभागी हुन थालेपछि प्रधानमन्त्रीले राजीनामा माग गर्नुभएको छ। रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरू कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्तासँग राजीनामा माग्नु भएको छ। मन्त्रीहरू राजनीतिक दलमा आबद्ध भएको भन्दै उहाँले राजीनामा माग्नु भएको हो। मन्त्री परिषदको सोमबारको बैठकमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछि गैर दलको सरकार बनेको भए पनि दलमा सहभागी भएकाले मन्त्री कुलमान घिसिङ, जगदीश खरेल र बब्लु गुप्तालाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको हो। मन्त्रीहरू राजनीतिक दलमा सहभागी भएपछि सरकारको विश्वसनीयतामाथि प्रश्न उठेको कारण देखाउँदै प्रधानमन्त्रीले तीन मन्त्रीसँग राजीनामा माग गर्नुभएको हो। नागरिक सरकारका रूपमा रहेको वर्तमान सरकारले निष्पक्ष निर्वाचन गराउने लक्ष्य लिएकोमा मन्त्रीहरू दलमै आबद्ध भएर निर्वाचनमा सहभागी हुने अवस्था उपयुक्त नहुने भन्दै प्रधानमन्त्रीले ती मन्त्रीलाई पदत्याग गरेर सहज बनाइदिन आग्रह गर्नुभएको हो। मानिसहरूले राजसभाको सरकार भन्न थालिसके भन्दै।
उहाँले पद त्याग्न आग्रह गर्नुभएको हो। ऊर्जा, जलस्रोत एवं भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको अगुवाईमा रहेको दल उज्यालो नेपाल पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग एकतामा गएपछि मन्त्री घिसिङ सो दलको उपसभापति हुनुभएको छ। खेलकुद मन्त्री बब्लु गुप्ता रासपा र उज्यालो नेपालबीच एकताका लागि वार्तामा सहभागी हुनुहुन्थ्यो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री जगदीश खरेल रासपा र बालेन्द्र शाहबीचको एकतापछि त्यसको स्वागतमा सामाजिक सञ्जालमा अभिव्यक्ति दिनुभएको थियो। त्यसपछि मन्त्री खरेललाई पनि रासपा समर्थकका रूपमा हेरिएको छ। बुटवल टुडे टिभीका लागि राजनीतिक रिपोर्ट।
रूपन्देहीको बेलहिया नाका अस्तव्यस्त बनेको छ। यही अस्तव्यस्त अवस्था हटाउन स्थानीयले अभियान थालेका छन्। एक रिपोर्ट। अन्तर्राष्ट्रिय नाका बेलहिया लामो समयदेखि अव्यवस्थित पार्किङ, सवारी जाम र अस्तव्यस्त छ। अस्तव्यस्तताले बेलहिया नाका आसपासमा बस्ने र नाका भएर ओहोर दोहोर गर्ने दैनिक हजारौं यात्रु, पर्यटक र स्थानीयले समस्या भोग्दै आएका छन्। यस समस्यालाई अब भने स्थानीयवासीहरूले आफै समाधान गर्ने जिम्मेवारी लिएका छन्। प्रशासनको पर्खाइमा बस्नुभन्दा अगाडि बढ्दै समुदायले थालेको यो पहलले बेलहियाको पहिचान बदल्ने संकेत देखाएको छ। स्थानीय बेलहिया गाउँ समाजको अगुवाईमा सोमबार ट्राफिक प्रहरी इलाका प्रहरी कार्यालय वडा नम्बर 1, सवारी व्यवसायी र सरोकारवाला निकायबीच बैठक बसेपछि हाम्रो बेलहिया राम्रो बेलहिया तथा सुन्दर हराभरा बेलहिया अभियान औपचारिक रूपमा सुरु गरिएको छ। अन्तर्राष्ट्रिय नाकाको रूपमा चिनिएको बेलहियामा अव्यवस्थित पार्किङकै कारण नकारात्मक सन्देश गइरहेका बेला यो अभियानलाई सकारात्मक हस्तक्षेपका रूपमा लिएको छ।
हाम्रो उद्देश्य के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय नाकामा लथालिङ्ग भएर एकदमै अस्तव्यस्त पार्किङहरूको व्यवस्था नभएको, पार्किङ हरेक सवारी साधनहरू लथालिङ्ग गरेर राखिने, जताभावी राखिने, यहाँ व्यवस्थापन नभएको हुँदा यो व्यवस्थापन गर्नुपर्छ र यो बेलैयालाई सुन्दरीकरण गर्नुपर्छ भनेर हामीले यो एउटा कमिटी गठन गरेर हामी अगाडि बढेका छौँ।
बैठकले अर्जुन कुमार गिरीको संयोजकत्वमा 25 सदस्यीय पार्किङ व्यवस्थापन समिति गठन गरेको छ। समितिले सवारी व्यवस्थापनसँगै सरसफाई, फोहोर नियन्त्रण, लागु औषध दुर्व्यसन र चेलीबेटी बेचबिखन जस्ता सामाजिक विकृति विरुद्ध पनि काम गर्ने लक्ष्य लिएको छ। अध्यक्ष सुमन शर्माले बेलहियालाई व्यवस्थित, स्वच्छ र हराभरा प्रवेशद्वारका रूपमा विकास गर्न समन्वयात्मक ढंगले अभियान अगाडि बढाइएको बताउनुभयो।
बेलैयालाई पर्यटक मार्गबाट आउने, पैदल मार्गबाट आउने सबभन्दा बढी आउने पर्यटक स्थल अस्तव्यस्त भयो भनेर हामीले चाहिँ हिजो चाहिँ 25 सदस्य अर्जुन कुमार गिरीको संयोजकत्वमा हाम्रो बेलैया राम्रो र सुन्दर हराभरा बेलैया बनाउने अभियान हामीले हिजो एउटा गठन गरेका थियौँ। त्यो अनुरूप आज हामी पहिलो दिनै हामीले चाहिँ बाइपासबाट आउने त्यो लाइनलाई हामीले वान वे ई रिक्सा अरू गाडी पनि उताबाट आएर यो लेफ्ट साइडबाट जाने त्यो हामीले गरेका छौँ। र यहाँ रहेको अस्तव्यस्त यो ई रिक्सा ट्याक्सीको पार्किङलाई पनि भन्सारको 2 नम्बर गेटबाट कमसे 30-40 मिटर छोडेर 10वटा जति पार्किङमा राख्न दिने ट्याक्सीहरूलाई, त्यसपछिको 15वटा ई रिक्सालाई त्यहाँ पार्किङ गर्न दिने, त्यसपछि रहेको ठाउँमा चाहिँ भन्सारको 3 नम्बर गेट एरिया खाली गरेर त्यसपछि केसिनोमा जुन पर्यटकहरू आउँछ उहाँहरू जानको लागि चाहिँ पार्किङको व्यवस्था हामीले गर्ने यहाँ गरेका छौँ।
भारतबाट आउने भारतीय नम्बर प्लेटका गाडी, ई रिक्सा, ट्याक्सी तथा क्यासिनोका सवारी साधन जथाभावी रोकिँदा नाका क्षेत्र अस्तव्यस्त बनेको थियो। यसलाई सुधार गर्न सर्भिस रोडलाई एकतर्फी बनाउने, तोकिएका स्थलमै पार्किङ गर्ने र फोहोर व्यवस्थापन गर्ने निर्णय गरिएको छ। अभियानको पहिलो दिन बाइपासदेखि सीमा क्षेत्रसम्म प्रभात फेरी निकालेर जनचेतना फैलाइएको छ। ट्राफिक प्रहरी प्रमुख प्रतिमा कार्कीले स्थानीयको सक्रियताले मात्र दिगो समाधान सम्भव हुने बताउँदै नियम उल्लङ्घन गर्ने सवारीलाई कानून अनुसार कारबाही गरिने स्पष्ट पार्नुभयो।
अहिलेलाई यो स्थानमा चाहिँ हाम्रो बेलैया गाउँ समाजको अग्रसरतामा म जिल्ला ट्राफिक लगायत हाम्रो अर्को बेलैया इप्रका पनि छ, संयुक्त रूपमा चाहिँ हाम्रो बेलैया राम्रो बेलैयाको रूपमा चाहिँ यो अव्यवस्थित पार्किङलाई चाहिँ कसरी चाहिँ व्यवस्थित बनाउन सकिन्छ, कसरी चाहिँ हराभरा बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी बेलैया गाउँ समाजको अध्यक्षज्यू, हाम्रो संयोजकज्यूहरू लगायत यहाँका स्थानीय जुन भद्र भलाद्मीज्यूहरूको पहलमा चाहिँ जुन एउटा पार्किङ व्यवस्थापन गर्ने काम भएको छ, यसमा चाहिँ अब यतापट्टि दायाँ साइडलाई चाहिँ वान वे, यताबाट आउने र बायाँ साइडबाट चाहिँ जाने र जुन यो बेलैयाको मुख छ जुन त्यसमा चाहिँ ट्याक्सी पार्किङ, ई रिक्सा पार्किङ, त्यसै गरी क्यासिनोको गाडीहरूको पार्किङको सम्बन्धमा चाहिँ हामीले आजबाट चाहिँ सम्झाइ बुझाइ गर्ने र उहाँहरूलाई बुझाएर चाहिँ भन्ने र भोलिबाट चाहिँ कानुनी रूपमा चाहिँ कटिबद्ध भएर चाहिँ कानुनी कारबाहीलाई चाहिँ एकदमै अग्रसर बनाएर चाहिँ लाने काममा चाहिँ हामी पनि यहाँ सँगसँगै हाम्रो अध्यक्षज्यू लगायत हामी संयुक्त रूपमा चाहिँ यो काममा चाहिँ हामी अघि बढेका छौँ।
बेलहियामा सुरु भएको यो अभियानले अब नाका क्षेत्रलाई अव्यवस्थित होइन, व्यवस्थित र स्वागतयोग्य प्रवेशद्वारका रूपमा चिनाउने स्थानीयहरूको विश्वास छ। बुटवल टुडे टिभीका लागि भैरवाबाट प्रेरणा नेपालीको रिपोर्ट। बुटवलमा रहेको नवीन औद्योगिक माविले स्वर्ण महोत्सव मनाएको छ। कस्तो रह्यो स्वर्ण महोत्सव? एक रिपोर्ट।
नवीन औद्योगिक कदर बहादुर रिता माध्यमिक विद्यालयले मंगलबार स्वर्ण महोत्सव सम्पन्न गरेको छ। कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले शिक्षा क्षेत्रमा नवीन माविले छुट्टै पहिचान बनाएको बताउँदै विद्यालयको शैक्षिक तथा भौतिक उन्नतिमा नगरले निरन्तर सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले शिक्षा र स्वास्थ्यमा आम नागरिकको सहज पहुँच हुनुपर्ने र विद्यार्थीहरूलाई सैद्धान्तिकसँगै सिपमूलक तथा प्रविधि शिक्षा दिनु आजको आवश्यकता रहेको बताउनुभयो।
बुटवललाई शिक्षाको क्षेत्रमा एउटा देशभरिमै पहिचानको क्षेत्र बनाउन तपाईहरू सबैको सहयोग, सत्कर्म र सद्भावले आज बुटवलले गर्व गर्ने मौका पाएको छ र तपाईहरूकै कर्मले मैले बुटवलको जनप्रतिनिधि भएर विभिन्न ठाउँमा गएर यी कुराको प्रचार गर्ने र आफूले गर्व गर्ने अवसर पाएको छु।
नगर उपप्रमुख सावित्रा देवी अर्यालले सामुदायिक विद्यालयले पनि गुणस्तरीय शिक्षा प्रदान गरी नमुना बन्न सक्छन् भन्ने उदाहरण नवीन माविले प्रस्तुत गरेको बताउनुभयो।
शिक्षाको हब भनेर चिनिने बुटवल नेपालमै पहिलो, दोस्रो, तेस्रो विद्यालय सामुदायिक विद्यालयमा बुटवलमै भयो। तपाईहरूको मेहनत, तपाईहरूको लगनशीलता, विद्यार्थी भाइ बहिनीहरूको भर्ना, विद्यार्थी भाइ बहिनीहरूको अनुशासन, यसले गर्दाखेरि बुटवलले सामुदायिक विद्यालयतर्फ अरू कुनै पनि पालिकामा जान दिएन। बुटवलमै फर्स्ट, सेकेन्ड, थर्ड भएर देशमा अब्बल शिक्षाका रूपमा बुटवल चिनिएको छ।
वडा नम्बर 11 का वडा अध्यक्ष रामचन्द्र छेत्रीले विद्यालयको नतिजा सुधारसँगै अभिभावकको विश्वास बढ्दै गएको उल्लेख गर्नुभयो। विद्यालयका प्रधानाध्यापक प्रेमबहादुर बस्नेतले वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै व्यवस्थापन समिति नहुँदा र भौतिक संरचना अभावका कारण समस्या देखिएको बताउनुभयो। राज्यले सामुदायिक विद्यालयमा थप लगानी गर्नुपर्ने उहाँको भनाइ रहेको थियो। कार्यक्रममा स्वर्ण महोत्सव दर्पण विमोचन गरिनुका साथै बुटवलमा कार्यरत 8 जना सञ्चारकर्मीलाई नवीन औद्योगिक पत्रकारिता पुरस्कारबाट सम्मान समेत गरिएको थियो। साथै स्वर्ण महोत्सव स्तम्भको अनावरण, विद्यार्थीहरूले नाटक तथा नृत्य प्रस्तुत गरेका थिए। हाल विद्यालयमा 5064 जना विद्यार्थीहरू अध्ययनरत छन्। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
पुरानो बटौली अर्थात् तिनाउ पारीको बुटवल बुटवलको इतिहास हो। यही ऐतिहासिक सम्पदाको संरक्षण र सम्वर्धन गर्न स्थानीयले माग गरेका छन्। एक रिपोर्ट।
नुवाकोटको बाटो भएर घिउ झार्ने र पहाडतिर नुन, मट्टीतेल, मिश्री, लुगा आदि लिएर जाने बुटवलको पुरानो ठाउँको नाम हो बटौली। आधुनिक सिङ्गो बुटवलभित्र पुरानो बटौली बजार अहिले पनि पारी बुटवलको नाममा जीवितै छ। समयसँगै इतिहास हराउने हो कि भन्ने चिन्ता यति बेला स्थानीयले गर्न थालेका छन्। साँगुरा गल्ली सहितको करिब 600 वर्ष पुरानो यो बजार अहिले सुनसान प्राय छ। बुटवलमा एक रात रोकिन प्रेरित गर्न सकियो भने यहाँका होटल, रेस्टुरा, बजार, किसान, अटो र व्यापार तथा चलायमान भए बटौली छोड्नेको संख्या कमी हुने स्थानीय व्यापारीहरू बताउँछन्।
यहाँ पहिला जमानाबाट यो सरकारी निकायले यसो चासो लिएर चहल पहल यसो बनाइदिनु पर्यो। मेरो यहाँ सानोतिनो जेरी पसल छ, अब लगभग 100 वर्षभन्दा बढी भयो होला यहाँ जेरी पसल। बाजेदेखि हामी यहाँ अहिले 3-4 पुस्ता भइसक्यो गर्दै आएको। अब तपाईँको बाजे जुजु बाजेले गर्दै आए, अब हामी पनि त्यहीँ छौँ। जेरी पसल छ हाम्रो सानोतिनो। अब यो सरकारले यसो ध्यान दिएर यसो अफिस सफिस ल्याइदियो भने चहल पहल बढ्ने थियो, पारी बुटवल गुल्जार हुने थियो।
बुटवल आज पनि इतिहास बोक्ने सहर मात्र होइन, सम्भावना बोकेको सहर रहेको स्थानीयको भनाइ रहेको छ। यसका लागि स्थानीय व्यापारी, संघ संस्था, नगरपालिका, नागरिक समाज सबैले रणनीतिक सोचका साथ काम गर्नुपर्ने उनीहरूको तर्क रहेको छ। हामी त जन्मेको ठाउँ माया लाग्छ, छोड्न सक्दैनौँ, तर के गर्नु, पहिले कस्तो थियो अहिले कस्तो। स्थानीय व्यापारीहरू आफ्नो अनुभव यसरी सुनाउँछन्।
यतातिर ल्याइदिने मान्छे काम विशेषले आउँछन् होइन, आउनै पर्छ नि, ब्याङ्कले ऋण दिने ठाउँमा त आउनै पर्यो कामले, त्यहाँ आउँछन्, उ गर्छन्।
आउनु
अब यति समय हेला गर्छन् कि एउटा एटिएम मसिन त छैन यता वारीतिर, अब अरू त के कुरा गरौँ।
चहल पहल बढ्थ्यो।
कुनै पनि ब्याङ्कले सुद्धा पनि ए एउटा राखिदिउँ न त पारी बुटोललाई भनेर छैन। अब उही माथि उहाँ ब्याङ्कमा छ, त्यो महिना बगर जाने ब्याङ्कतिर, नभए यतातिर एउटा यसो ठाउँ हेरेर एउटा राखिदिउँ, यहाँकोलाई पनि रात बिरात पैसा चाहिहाल्यो एटिएमबाट 1000 2000 निकाल्छन् भन्ने मतलबै छैन। फेरि पेसलले गर्दा यो बन्द, यो तिनजना सर्नुपर्छ, बन्द भयो भने त्यहाँबाट यतातिर झन् सुनसान हुन्छ, झन् सुनसान हुन्छ क्या।
झन् सुनसान। जेरी पसलले चहल पहल भयो।
जेरी पसलले अलिकति जे होस् राम्रो गरेको छ।
पुरानो हो त्यो।
अब हामी त यही जन्मेर बुढो भइयो, अनि 53-54 वर्ष भइयो।
भइयो अब 53 वर्ष पुग्यो।
अब भएका अफिसहरू पनि ब्याङ्कहरू उहरू अब त्यो बेलामा त त्यही अवस्था अनुसार ल सेफ्टीको लागि लिएर गयो। अहिले त ल्याउन सक्छ नि त कमसेकम चाह्यो भने।
चाह्यो भने त सरकारी अफिसरले सुनाइदिने नागरिकता।
अब ब्याङ्क लग्यो, अब यहीँ नागरिकता बन्थ्यो, पासपोर्ट बन्थ्यो, सबै कुरो यहीँ थियो। बुटोल नगरपालिका नै यहीँ थियो पुरानो, उहाँ सरेको हो पछि।
वारी बुटोल गुल्जार हुन्थ्यो, चहल पहल हुन्थ्यो।
अब छन त छ, अब गर्नु त गरेछन्। अब चाहिँ फुलबारीमा मान्छे आउँछन् जान्छन्, अब यो के अरे केबुल कारमा आउँछन् जान्छन्, सबै त्यो अब त्यो एउटा उसको लागि मात्रै भइरहेछ के अरे। तर अब यो ठाउँको लागि भएको छैन, ठाउँको लागि भइदिएको भए राम्रो हुन्थ्यो, सबैले सोचेर गरिदिएको भए।
तिनाउ पारीको बुटवललाई जितगढी किल्ला, मणिमुकुन्द सेन उद्यान, गणेश मन्दिर, बौद्ध गुम्बा, पद्म चैत्य विहार, जामे मस्जिद जस्ता ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थलले संरक्षण गरेको छ। इतिहासका जानकार देवेन्द्र राज शाक्य यसले बुटवललाई सम्पदा सहरको रूपमा विकास गर्न सुझाव दिनुहुन्छ।
यो बटौली भनेको ऐतिहासिक, धार्मिक, पौराणिक महत्त्वको सहर हो हैन। यसको गल्ली गल्ली, प्रत्येक घर, प्रत्येक टोलले चाहिँ आफ्नो इतिहास झल्काइरहेको छ कि यहाँको ढुङ्गा माटोले इतिहास बोलेको छ। अब यसलाई बचाउन हाम्रो यो यहाँ ऐतिहासिक सम्पदाहरू छन्, धार्मिक सम्पदाहरू छ। करिब करिब धार्मिक सम्पदाहरू त अहिले त्यसमा चाहिँ जीर्णोद्धार भइरहेछ। अब यहाँ ऐतिहासिक सम्पदामा जितगढी छ। बटौलीको सम्पदाको कुरा गर्ने हो भने यहाँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक सबै सम्पदा गरेर कमसेकम मेरो रिकार्डमा 34वटा भन्दा बढी यस्ता सम्पदाहरू यहाँ छन्। त्यसको संरक्षण सम्वर्धन गर्न विशेष गरी नगरपालिकाले नै पहल गर्नुपर्छ।
पुरानो बुटवलका नामले परिचित बटौलीमा थुप्रै पुराना र ऐतिहासिक घरहरू छन्। ती घरहरूमध्ये जीर्ण भएका र पुनर्निर्माण गर्न सम्भव हुने घरहरूलाई नयाँ स्वरूप दिएर पुरानो बुटवलको मौलिकतामा लैजाने तयारी छ। बुटवल उपमहानगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष नरेन्द्र बस्नेत यसबारे सहरी विकास मन्त्रालयसँग छलफल भइरहेको र डिपिआरको काम सम्पन्न भएको बताउनुहुन्छ।
यो खास पुरानो बुटोल भएको नाताले यसलाई चाहिँ नि अब यो अहिले अलिकति सुनसान छ, किनभने अब पुरानो बुटोल यहाँ धेरै व्यापारीहरू पारी खस्यौली गएर व्यापार गर्नुहुन्छ र अहिले हामीले यो पुरानो बुटोललाई एउटा पर्यटकीय स्थलको रूपमा अगाडि बढाएका छौँ। त्यसको लागि जितगढी किल्ला छ अनि जितगढी किल्लामा पनि अहिले विभिन्न कामहरू भइराखेको छ र अहिले धेरै त्यहाँ चाहिँ डेभलप हुँदैछ। यो जितगढी किल्लाको नजिकै आरती केन्द्रहरू चाहिँ स्थापित हुँदैछ र यहाँका मठ मन्दिरहरू, पुरानो मठ मन्दिरहरूलाई फेरि चाहिँ जीर्ण अवस्थामा रहेका मठ मन्दिरहरूलाई पुनः अगाडि निर्माणको लागि अगाडि ल्याइएको छ र यहाँका बाटाघाटाहरू सुधारको कामहरू अगाडि बढाइएको छ र विशेष गरेर सरसफाइ लगायतका कामहरू भइराखेका छन् र अहिले यो चाहिँ नि खास एउटा पर्यटकीय हब बनाउन हामी खोजिरहेका छौँ।
ऐतिहासिक महत्व बोकेको यो बजारलाई व्यवस्थित र पर्यटकीय गन्तव्य बनाउन विभिन्न प्रयास भइरहेको उहाँको तर्क रहेको छ। धार्मिक, सांस्कृतिक सम्पदा र पुरानो इतिहासलाई आधार बनाएर पर्यटनको दृष्टिकोणले प्रमुख केन्द्रका रूपमा उभिन सक्ने सामर्थ्य राख्छ। बटौली बजारलाई 2016 साल फागुन 3 गते बटौली खस्यौली नगरपालिका नाम राखियो। पञ्चायती व्यवस्था सुरु भएपछि भने यसलाई बुटवल खस्यौली नगर पञ्चायत भन्न थालियो। 2046 सालपछि बुटवल नगरपालिका उल्लेख भयो। 2071 साल मङ्सिरमा साबिक सेमलार र मोतीपुर गाविसलाई समेटेर बुटवल उपमहानगरपालिका स्तरोन्नति भएको हो। बुटवलको इतिहास बचाउन तिनाउ पारिरहेको बुटवलको विकास गरिनुपर्छ। यसका लागि इतिहास जोगाउनुपर्छ। तिनाउ पारीको एकीकृत र दीर्घकालीन योजनाका साथ काम गर्नुपर्छ। बुटवल टुडे टिभीका लागि प्रतिमा गौतम, बुटवल।
नेकपा एमालेका नेता टोपबहादुर रायमाझी अहिले जेलमा हुनुहुन्छ। जेलमा बसेका तिनै नेतालाई एमाले उम्मेद्वार सिफारिस गरेको छ। एक रिपोर्ट।
फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको लागि नक्कली भुटानी शरणार्थी प्रकरणमा कारागारमा रहनुभएका नेता टोपबहादुर रायमाझीलाई नेकपा एमाले अर्घाखाँचीबाट उम्मेद्वार सिफारिस गरेको छ। नेकपा माओवादीबाट राजनीतिमा उहाँ आउनुभएको थियो भने प्रतिनिधि सभा निर्वाचन 2079मा अर्घाखाँची जिल्लाबाट निर्वाचित हुनुभएको थियो। नेकपा एमाले पूर्व सचिव रायमाझीसँगै जिल्ला अध्यक्ष पीताम्बर भूषाल, बिजुला रायमाझी, बमबहादुर विश्वकर्मा र भोजबहादुर शाहको नाम पनि सिफारिस गरेको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यको प्रमुख आतिथ्यतामा सम्पन्न जिल्ला कमिटिको बैठकले 5 जनाको नाम सिफारिस गर्ने सर्वसम्मत निर्णय गरेको हो।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् बुद्ध जन्मस्थल लुम्बिनीमा आउने पर्यटक बढेको बढै, पर्यटकको बास बढाउन सकिएन, पर्यटन प्रवर्धनका काम नहुँदा पर्यटनबाट फाइदा भएन। भेनेजुएलामा गरेको अमेरिकी हस्तक्षेप विरुद्ध विश्वभर निन्दा, धेरै देशद्वारा गलत कदम भएको भन्दै विरोध, केहीको लोकतन्त्रको बहालीको प्रतिक्रिया। र आईसीसी मेन्स T20 विश्वकपको ट्रफी नेपालमा, विभिन्न क्षेत्रमा देखाइयो ट्रफी, ट्रफी टुर सकेर बुधबार फर्काइँदै।
सूचना। विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौँ, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
सत्य, तथ्य, निष्पक्ष समाचारका लागि एकमात्र online TV
Butwal today online TV, साझा विचार, ताजा समाचार।
अब आर्थिक समाचार। बुद्ध जन्मस्थल लुम्बिनीमा आउने पर्यटक बढेको बढै छन्, तर पर्यटकको बास बढाउन सकिएको छैन। यसले पर्यटनबाट फाइदा पनि भएको छैन। एक रिपोर्ट।
बुद्ध जन्मस्थल लुम्बिनीमा वर्षेनी पर्यटक बढेको बढै छन्, तर पर्यटन प्रवर्धन हुन अझै सकेको छैन। पर्यटकबाट स्थानीयले फाइदा लिन पनि पाएका छैनन्। किन यस्तो भएको छ? आउनुहोस् आज चर्चा गरौँ। नेपाललाई चिनाउने प्रमुख पर्यटकीय गन्तव्य हो बुद्ध जन्मस्थल लुम्बिनी। नेपाल भनेर नचिन्ने विश्वका कैयौँ बौद्ध धर्मावलम्बीहरूले पनि लुम्बिनी भनेर चिन्छन्। बौद्ध धर्मावलम्बीहरू बुद्ध जन्मेको यो ठाउँ जीवनको एक पटक मात्र पुगे पनि आफ्ना पाप पखालिने र पुण्य लाभ हुने विश्वास राख्छन्। यही विश्वासका साथ बौद्ध धर्मावलम्बीहरू लुम्बिनी आउँछन्। लुम्बिनीमा सोचे जति पर्यटक पनि आएका छन्, तर लुम्बिनीले पर्यटनबाट सोचे जति फाइदा लिन भने पटक्कै सकेको छैन। लुम्बिनीमा भारत बाहेक 106 देशबाट पर्यटक लुम्बिनी आएका छन्। सन् 2025मा 1,40,900 69 बाह्य पर्यटकले लुम्बिनी भ्रमण गरेका छन्। लुम्बिनी पर्यटक बढ्दै गए पनि उनीहरूको बसाई लम्बाउन सकिएको छैन। पर्यटकको बसाई लम्ब्याउन नसक्दा पर्यटन व्यवसायीहरूले फाइदा लिन नसकेका हुन्। लुम्बिनीवासीलाई अहिले बढेको अङ्कमा रमाउने कि दिगो पर्यटनका लागि पर्यटनको बसाई लम्बाउने समस्या छ। विश्व शान्तिको मुहान लुम्बिनीमा भारत सहित बौद्ध देशका पर्यटक आउँछन्। लुम्बिनीमा धार्मिक रूपमा धेरै बौद्ध धर्मावलम्बीहरू भ्रमणका लागि आउँछन्। यसबाहेक लुम्बिनीको सौन्दर्य, मनोरम वातावरण हेर्न अन्य देशबाट पनि पर्यटक लुम्बिनी आउने गरेका छन्। विगत 4 वर्षदेखि लुम्बिनीमा विदेशी पर्यटक बढ्दै आएका छन्। सन् 2025 को तथ्याङ्क हेरौँ। यो वर्ष लुम्बिनीमा 106 देशका पर्यटक आएका छन्। सन् 2025मा 1,40,969 पर्यटकले भ्रमण गरेका थिए, जसमा चीनबाट सबैभन्दा धेरै पर्यटक आएका छन्। चीनबाट आउने पर्यटकको सङ्ख्या 10,789 जना छन्। लुम्बिनीमा सन् 2025मा विदेशी पर्यटक र तीर्थयात्रीको सङ्ख्यामा उल्लेख्य वृद्धि भएको छ, जबकि सन् 2024मा 110 देशका 1,11,403 पर्यटकले बुद्ध जन्मस्थल लुम्बिनीको भ्रमण गरेका थिए। अघिल्लो वर्षको तथ्याङ्क हेरौँ। सन् 2023मा 85 मुलुकका 76,210 पर्यटक आएका थिए। सन् 2024 र 25को तुलना गर्दा सन् 2025मा 26%ले पर्यटक आगमन बढेको छ। यसले पर्यटक आवागमनले स्थानीय लुम्बिनीवासीमा उत्साह थपिएको छ, तर उनीहरूको बसाई बढाउन नसक्दा लुम्बिनीवासीले पर्यटनबाट फाइदा लिन सकेका छैनन्। लुम्बिनी एक दिने पर्यटन गन्तव्यको रूपमा विकास भएको छ। एक दिने पर्यटकको रूपमा लुम्बिनी रहँदा यसबाट कसैले फाइदा पाउन नसकेका हुन्। पछिल्लो समय लुम्बिनीको पर्यटनलाई लिएर लुम्बिनीवासी चिन्तित छन्। पर्यटक आउने तर बसाल्न नसक्ने समस्या कसरी हटाउने पिरलिएका छन्। लुम्बिनीमा पर्यटकको आगमन बढे पनि बसाई नबढ्दा भने व्यवसायीहरू चिन्तित भएका छन्। बढेको अङ्कमा रमाउनु भन्दा पर्यटकलाई बसाई लम्बाउने योजना बनाउन लाग्नुपर्नेमा जोड दिनुपर्नेमा उनीहरू बताउँछन्। यसका लागि आकर्षक प्याकेज बनाउनुपर्छ। लुम्बिनीको मात्र नभई बुद्धसँग सम्बन्धित अन्य महत्त्वपूर्ण स्थल कपिलवस्तु, रूपन्देही र पश्चिम नवलपरासीलाई समेटेर टुर प्याकेज बनाउनुपर्छ। पर्यटन प्रवर्धनका कार्यक्रम चलाउन सक्नुपर्छ। यसले पर्यटकका बसाई लम्बिएर स्थानीयदेखि टुर गाइड, पर्यटन व्यवसाय र मुलुकलाई फाइदा पुग्छ। लुम्बिनीमा विदेशी पर्यटक बढेपछि स्वदेशी र भारतीय पर्यटकहरू भने घटेका छन्। 2024को तुलनामा 2025 भन्दा 7% नेपाली र 10% भारतीय घटेका छन्। 2025मा 7,02,910 नेपाली पर्यटक आएका थिए भने 2024मा 7,59,990 जना आएका थिए। त्यसैले सन् 2025मा 2,70,387 भारतीय आएका थिए भने सन् 2024मा 3,08,089 जना आएका थिए। आएका धेरै पर्यटक एक रात मात्र लुम्बिनी बसेका छन्। कतिपय उसै दिन लुम्बिनी आएर उसै दिन फर्केका छन्। यस्ता पर्यटकबाट लुम्बिनीवासीले फाइदा लिन सक्दैनन्। यसर्थ लुम्बिनीवासी पर्यटकको सङ्ख्या बढेको विषयमा रमाउनुभन्दा पर्यटकलाई धेरै बसाल्ने योजना बनाउन लाग्नुपर्ने देखिन्छ। पर्यटकलाई धेरै बसाल्न सरकारले आकर्षक प्याकेज बनाउनुपर्छ। लुम्बिनीसँगै आसपासका बौद्ध क्षेत्रमा पर्यटक पुर्याउने योजना बनाउनुपर्छ। यसो भयो भने मात्र बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटक बढ्नेछन्। बढेका पर्यटक धेरै दिन लुम्बिनी भुल्नेछन्। यसबाट पर्यटन प्रवर्धन गर्न सकिनेछ। यसका लागि ढिलाइ गर्नु हुँदैन। बुटवल टुडे टिभीका लागि विशेष रिपोर्ट।
खोरेत रोगले पशुहरूलाई निकै समस्या पारेको छ। समस्या बढेपछि लुम्बिनीमा खोरेत रोग अभियान थालिएको छ। एक रिपोर्ट।
लुम्बिनी प्रदेश सरकारले प्रदेशका 3 जिल्ला र 8 पालिकालाई खोरेत मुक्त बनाउने अभियान थालेको छ। अभियान स्वरूप बुटवलमा अभिमुखीकरण कार्यक्रम गरेको छ। खोरेत रोगबाट पशु चौपायामा पर्ने नकारात्मक असरसँगै पशुजन्य र दुग्धजन्य उत्पादनमा समेत ह्रास आउन थालेपछि प्रदेशका 3 जिल्ला, सबै पालिका र अन्य 4 जिल्लाका 9 पालिकालाई खोरेतमुक्त बनाउने अभियानको सुरुवात गरेको हो।
कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेशका कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले सबैको साथ र सहयोगबाट पशु चौपायामा महामारीकै रूपमा आउने खोरेत रोगको उन्मूलन गर्न सकिने बताउनुभयो। उहाँले यसको लागि प्रदेश, स्थानीय तह र संघीय सरकारले समेत हातेमालो गरेर अगाडि जानुको विकल्प नभएको बताउनुभयो। प्रदेशको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालयका वरिष्ठ पशु चिकित्सक डाक्टर नवीन बस्यालका अनुसार अहिले प्रदेशका 3 जिल्ला गुल्मीका सबै पालिका, अर्घाखाँचीका सबै पालिका र पाल्पाको तानसेन नगरपालिका, तिनाउ र रैनादेवी चहरा गाउँपालिकामा खोरेतमुक्त अभियान जारी छ। यस्तै प्युठान जिल्लाको प्युठान नगरपालिका, मल्लरानी एरावती र सरुमा रानी गाउँपालिका, रोल्पा जिल्लाको रोल्पा नगरपालिका र रुकुम पूर्व भूमे गाउँपालिकामा यो अभियान जारी छ। खोरेतमुक्त अभियान अन्तर्गत प्रदेशका 9,55,000 भन्दा बढी पशु चौपायामा खोप कार्यक्रम सञ्चालन गरिनेछ। पूर्ण खोप अभियान अन्तर्गत 6,68,000 भन्दा बढी गाई भैँसी, भेडा, बङ्गुरमा खोप अभियान चलाइने अभिमुखीकरण कार्यक्रम बताइएको थियो। बुटवल टुडे टिभीको लागि जिल्ला रिपोर्ट।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। त्यसअघि हेडलाइन एकपटक। माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस, एमाले लगायतका दलको गठबन्धन, 18 सदस्यका लागि बुधबार मनोनयन दर्ता हुँदै। रूपन्देहीको बेलहिया नाका अस्तव्यस्त, स्थानीय यात्रु र व्यवसायीलाई शास्ति, समस्या बढेपछि स्थानीय बासिन्दा कसे सुधार गर्न। बुद्ध जन्मस्थल लुम्बिनीमा आउने पर्यटक बढेको बढै, पर्यटकको बास बढाउन सकिएन, पर्यटन प्रवर्धनका काम नहुँदा पर्यटनबाट फाइदा भएन। भेनेजुएलामा गरेको अमेरिकी हस्तक्षेप विरुद्ध विश्वभर निन्दा, धेरै देशद्वारा गलत कदम भएको भन्दै विरोध, केहीको लोकतन्त्रको बहालीको प्रतिक्रिया। र आईसीसी मेन्स T20 विश्वकपको ट्रफी नेपालमा, विभिन्न क्षेत्रमा देखाइयो ट्रफी, ट्रफी टुर सकेर बुधबार फर्काइँदै।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। भेनेजुएलामा गरेको अमेरिकी हस्तक्षेप विरुद्ध विश्वभर निन्दा भएको छ। भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोलाई अमेरिकाले पक्राउ गरेको घटनाप्रति विश्वभरका देशले पनि प्रतिक्रिया जनाइरहेका छन्। राष्ट्रसंघले सबै पक्षलाई संयम अपनाउन आग्रह गरेको छ। विकसित घटनाक्रमका कारण क्षेत्रीय स्तरमा तनाव उत्पन्न हुन सक्ने संकेत देखिएको छ। अस्थिरताले आर्थिक सङ्कट झन गहिरो बनाउने चिन्ता व्यक्त गरिएको छ। अमेरिकाको यो कदमलाई विस्तारवादको नमुनाका रूपमा आलोचना गर्नेहरू धेरै छन्, तर केहीले भेनेजुएलामा लोकतन्त्र स्थापना गर्ने अभियान भनेका छन्। अब खेल अपडेट। आईसीसी मेन्स T20 विश्वकपको ट्रफी 3 दिनदेखि नेपालमा छ। युएईबाट सोमबार नेपाल आइपुगेको ट्रफी टुर अन्तर्गत यो ट्रफीलाई मंगलबार पोखरा लगेर फेवातालमा प्रदर्शन गरिएको थियो। मंगलबार दिउँसो बसन्तपुर दरबार क्षेत्रमा प्रदर्शन गरिएको थियो। बुधबार बिहान बौद्ध प्रदर्शन पश्चात बहराइन पठाइनेछ। आईसीसी T20 विश्वकपको यो ट्रफी लन्डन स्थित प्रतिष्ठित लग्जरी सिल्भर स्मिथ थोमस लाइटद्वारा हातले तयार गरिएको हो। चाँदीले मोडिएको धातुबाट बनाइएको यो ट्रफीले परम्परागत र आधुनिक डिजाइनको आकर्षक संयोजन प्रस्तुत गर्छन्। यो ट्रफी 5वटा अलग अलग धातु ढाँचाबाट तयार गरिएको छ। क्यानले ट्रफी सार्वजनिकसँगै भारत र श्रीलङ्कामा यसै वर्ष आयोजना हुने मेन्स T20 विश्वकपमा प्रयोग गर्ने नेपालको जर्सी सार्वजनिक गरेको छ। नेपाली क्रिकेट संघ क्यानले पत्रकार सम्मेलन गरी जर्सी सार्वजनिक गरेको हो। जर्सीमा केही परिवर्तन गरिएको छ। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइन पुनः एकपटक।
माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस, एमाले लगायतका दलको गठबन्धन, 18 सदस्यका लागि बुधबार मनोनयन दर्ता हुँदै। रूपन्देहीको बेलहिया नाका अस्तव्यस्त, स्थानीय यात्रु र व्यवसायीलाई शास्ति, समस्या बढेपछि स्थानीय बासिन्दा कसे सुधार गर्न। बुद्ध जन्मस्थल लुम्बिनीमा आउने पर्यटक बढेको बढै, पर्यटकको बास बढाउन सकिएन, पर्यटन प्रवर्धनका काम नहुँदा पर्यटनबाट फाइदा भएन। भेनेजुएलामा गरेको अमेरिकी हस्तक्षेप विरुद्ध विश्वभर निन्दा, धेरै देशद्वारा गलत कदम भएको भन्दै विरोध, केहीको लोकतन्त्रको बहालीको प्रतिक्रिया। र आइसिसी मेन्स T20 विश्वकपको ट्रफी नेपालमा, विभिन्न क्षेत्रमा देखाइयो ट्रफी, ट्रफी टुर सकेर बुधबार फर्काइँदै। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यही सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।